In the still of the night, I think of you. My heart beats with every thought of you. You're the one I can't let go. In your arms, I find my home. Love, sweet love, it's you I'm dreaming of. Every moment with you feels like a gift from above. Forever and always, you're the one I adore. In your love, I find my forevermore. Find my forevermore, the more. Through every
अँधेरीमा तिमी जुन बनिदेऊ न, तिम्रो मायाले डोर्याउन मलाई, तिम्रो छाया नै बनाउन मलाई लैजाऊ न।
धन्यवाद हाम्रो फत्तुबहादुर मगरको जोडीलाई। अब यस पछाडि आउँदै हुनुहुन्छ सुबेदार बखतबहादुर गुरुङ।
नारे थुबर मोब, नारे तोबर पोब। हो नारे थुबर मोब, नारे तोबर पोब। पोना पोना मोस्योला नाजी बेले खोब, नाजी बेले खोब। पोना पोना मोस्योला नाजी बेले खोब, नाजी बेले खोब। मोस्योला सिरारी मरैट झलाला।
स्वागत गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यस पछाडि हाम्रो सुबेदार बखतबहादुर गुरुङ कप्तान भएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
द्वारा 80औं मोगोङ दिवस समारोह तथा भेटघाट कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय दाई सुबेदार यामबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो यस संस्थालाई अहोरात्र खटिएर यस अवस्थामा ल्याउनुभएका सम्पूर्ण अग्रज सल्लाहकारज्यूहरू र हाम्रो यस संस्थालाई आर्थिक सहयोग गरेर सहयोग गर्नुभएका आर्थिक सहयोगी दाताहरू र यो नृत्य प्रतियोगितालाई पुरस्कार प्रायोजक गर्नुभएका G6का प्रोपाइटरहरू फत्ताबहादुर पुन, इच्छाबहादुर गुरुङ, दीपक साई समुद्र हुनुहुन्छ। त्यस्तै हाम्रो यस संस्थालाई आज लकी ड्रको प्रायोजक सिटिजन लाइफ इन्सुरेन्स कम्पनी प्रालीका शाखा प्रबन्धक नायक बाल नारायण श्रेष्ठज्यू, फोटोग्राफरज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आफ्ना होदामा रहनुभएका साहबहरू, मेम साहबहरूलाई मेरो हृदयदेखि नै हार्दिक हार्दिक नमस्कार। आजको यो एकदमै ऐतिहासिक दिनमा हजुरहरूले यसरी आफ्नो अमूल्य समयलाई व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर आफ्नो यो हाम्रो मोगोङ डेलाई मनाउन आउनुभएको, पाल्नुभएको सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। विशेष गरी टाढा टाढाबाट आफ्नो पल्टनको मोगोङ डेको लागि एकदमै दुःख कष्ट नमानिकन यसरी यहाँ उपस्थित भएर सम्पूर्णलाई एकदमै भलाकुसारी गरेर मिठो नमिठो खाने, रमाइलो गर्ने अवसरहरू दिनुभएको छ। सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ। र आज अहिले हाम्रो यो विशेष हाम्रो यो जिम्मेवारी आजको यो हाम्रो G6द्वारा प्रायोजन हाम्रो यो उहाँले गर्नुभएको थियो। त्यसमा निर्णायक मण्डलमा म दिलमाया गुरुङ, चित्रकुमारी गुरुङ, मिठु गुरुङ र आदरणीय दाई क्याप्टेन नन्दबहादुर गुरुङज्यूलाई हजुरहरूले निर्णायक मण्डलमा राख्नुभएको थियो। यो निर्णायक मण्डल भनेको एकदमै गाह्रो विषय हो। हजुरहरूले यति राम्रो चाहिँ नृत्यहरू देखाएर जानुभयो, प्रस्तुत गरेर जानुभयो। आगामी दिनहरूमा यहाँभन्दा पनि एकदमै रमाइलो। हाम्रो पहिला पहिला के गर्थ्यौँ भने नाच्ने पनि बाहिरबाट हामीले आफ्नो पैसा खर्च गरेर, संस्थाको पैसा खर्च गरेर ल्याउँथ्यौँ भने अहिले हाम्रै संस्थाको दिदीबहिनीहरूले एकदमै राम्रो प्रस्तुत गरेर जानुभयो। एकदमै धेरै धेरै धन्यवाद छ। हजुरहरूले एकदमै राम्रो नृत्य प्रदर्शन गरेर जानुभयो। हामीले गाह्रो भएको थियो एकदमै। तपाईँहरूको चाहिँ यहाँ हामीले निर्णायक मण्डलको एउटा नियम हुन्छ, हजुरहरूले जानकारी भइसकेको होला या नभएको भए फेरि फेरि आइन्दा कार्यक्रमहरूमा आफ्नो नियमहरूलाई पनि लागू गर्नुपर्ने हुन्छ। तपाईँहरू यो स्टेजमा आउनुभन्दा पहिला हाम्रो चाहिँ के हुन्छ भनेदेखि स्पेस, यो स्टेजमा आउँदाखेरि तपाईँहरूको हाउभाउ त्यसको पनि नम्बर हुन्छ। तपाईँहरू चाहिँ यहाँ आएर यताउता बोलचाल नगरिकन आफ्नो जे नृत्य जे कामको लागि आउनुभएको हो त्यो चाहिँ आफूलाई थाहा हुनुपर्छ। त्यही किसिमको चाहिँ हाउभाउ तपाईँहरूको चाहिँ त्यसमा पनि नम्बर पाएको हुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ ड्रेसमा तपाईँहरू चाहिँ कुन गीतमा नाच्दै हुनुहुन्छ त्यो गीतमा चाहिँ नाचेको ड्रेसहरू, त्यो ड्रेस पनि एकदमै त्यो गीत अनुसारको ड्रेस हुन पर्यो। अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ नाच्दाखेरि तपाईँहरू दुईजनाको अब हाम्रो श्रीमान श्रीमतीको नृत्य थियो, त्यसमा चाहिँ दुईजनाको हाउभाउ एक आपसमा हेरेर गीत अनुसारको भयो कि भएको छैन त्यो चाहिँ हाम्रो यो निर्णायक मण्डलले एकदमै राम्रोसँग निहालेर हेर्नुपर्ने हाम्रो कर्तव्य भएको हुन्छ। त्यही भएर तपाईँहरूले म पनि राम्रो नाचेको थिएँ नभनिकन मेरो नाच अनुसारको यो प्रतिफल निर्णायक मण्डलले गरेको हो भनेर तपाईँहरूले चित्त बुझाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ म यो निर्णायक मण्डलको चाहिँ म यो सेकेन्ड थर्ड भइन्छ भने कुनै न कुनै प्रतिफलले चाहिँ राम्रो प्रतिफलले हामी पहिलो श्रेणीमा पनि हामी सफल भइन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चित्त बुझाउनु पर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ यो हाम्रो तिनवटा प्रतियोगिता मात्रै भएको